हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाई सबैलाई फेरि पनि हाम्रो अल नोट्स युट्युब च्यानलमा। यदि तपाई पनि शिक्षक सेवा आयोगको मा.बि, नी.मा.बि अथवा प्राविको पहिलो पत्रको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि अति नै महत्त्वपूर्ण हुनेवाला छ। आज हामी इक्जाममा सोधिन सकिने केही सम्भावित प्रश्नहरूको अभ्यास सेट 1 लिएर उपस्थित भएको छु। त्यसकारण कुनै पनि प्रश्न नछाडिकन सबै प्रश्न अवश्य नै हेर्नुहोला। र यदि तपाईहरू हाम्रो च्यानलमा आज नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नभुल्नुहोला। अब हामी आफ्नो प्रश्नतर्फ लागौँ। आजको हाम्रो पहिलो प्रश्नमा के दिएको छ भने आइसिसी T20 विश्वकप क्रिकेट 2024 को उपाधि विजेता राष्ट्र कुन हो? एमा रहेको छ साउथ अफ्रिका, बीमा दिएको छ भारत, सीमा दिएको छ अफगानिस्तान र डीमा दिएको छ अस्ट्रेलिया। भने 2024 को उपाधि विजेता राष्ट्र कुन हो भने के हुन सक्छ होला, कुन हो? यसको सही उत्तर हाम्रो अप्सन बी हुन्छ, भारत हो। अब हामी प्रश्न नम्बर 2 हेरौँ। 2 नम्बरमा के दिएको छ भने 16औं योजना अनुसार कुल अनुमानित लागत लगानीको कति प्रतिशत सहकारी क्षेत्रतर्फ रहनेछ? एमा रहेको छ 2.6%, बीमा दिएको छ 3.6%, सीमा दिएको छ 4.6% र डीमा दिएको छ 5.2%। भने 16औं योजना अनुसार कुल अनुमानित लागत लगानीको कति प्रतिशत सहकारी क्षेत्रतर्फ रहनेछ भने के हुन सक्छ होला? यसको सही उत्तर हाम्रो अप्सन ए हुन्छ, 2.6%। 16औं योजना अनुसार कुल अनुमानित लागत लगानीको 16% सहकारी क्षेत्रतर्फ रहनेछ। अब हामी प्रश्न नम्बर 3 हेरौँ। 3 नम्बरमा के दिएको छ भने नेपालमा विशेष शिक्षाको थालनीको श्रेय कसलाई जान्छ? एमा रहेको छ इसाबेल ग्रान्ट, बीमा दिएको छ देव शमशेर, सीमा वीर शमशेर र डीमा रहेको छ पद्म शमशेर। भने नेपालमा विशेष शिक्षाको थालनीको श्रेय कसलाई जान्छ भने कसलाई जान्छ? यसको सही उत्तर हाम्रो अप्सन ए हुन्छ, इसाबेल ग्रान्ट। नेपालमा विशेष शिक्षाको थालनीको श्रेय इसाबेल ग्रान्टलाई जान्छ। अब हामी 4 नम्बर प्रश्नमा लागौँ। 4 नम्बरमा के दिएको छ कि मुनरोले शिक्षाका कार्यहरू कतिवटा उल्लेख गरेका थिए? एमा दिएको छ 4, बीमा रहेको छ 3वटा, सीमा दिएको छ 2वटा र डीमा दिएको छ 1वटा। भने के भनिएको छ भने मुनरोले भनिएको छ। मुनरोले शिक्षाका कार्यहरू कतिवटा उल्लेख गरेका थिए भने कतिवटा गरेका थिए? यसको राइट एन्सर हाम्रो अप्सन ए हुन्छ, 4वटा। मुनरोले शिक्षाका कार्यहरू 4वटा उल्लेख गरेका थिए। अब हामी 5 नम्बर प्रश्न हेरौँ। 5 नम्बरमा के दिएको छ कि नेपालमा विश्वविद्यालयको अवधारणा कहिलेदेखि विकास भएको हो? एमा दिएको छ विक्रम सम्वत 2045, बीमा दिएको छ विक्रम सम्वत 2028, सीमा दिएको छ 2054 र डीमा रहेको छ 2050। भने नेपालमा विश्वविद्यालयको अवधारणा कहिलेदेखि विकास भएको हो भने कहिलेदेखि भएको होला? यसको सही उत्तर हाम्रो अप्सन डी हुन्छ, विक्रम सम्वत 2050। नेपालमा विश्वविद्यालयको अवधारणा 2050 देखि विकास भएको हो। अब हामी 6 नम्बर प्रश्नमा लागौँ। वृद्धि कुन पक्षसँग सम्बन्धित छ? एमा दिएको छ परिणात्मक परिवर्तन, बीमा दिएको छ गुणात्मक परिवर्तन, सीमा दिएको छ व्यवहारिक परिवर्तन र डीमा दिएको छ स्थायी परिवर्तन। भने वृद्धि कुन पक्षसँग सम्बन्धित रहेको छ भने कुन पक्षसँग सम्बन्धित छ? यसको राइट एन्सर हाम्रो अप्सन ए हुन्छ, परिणात्मक परिवर्तनसँग सम्बन्धित रहेको छ। त्यस्तै 7 नम्बर प्रश्नमा के दिएको छ भने मानव विकास मुख्यतः कहिलेदेखि कहिलेसम्म हुन्छ? एमा रहेको छ जन्मदेखि मृत्युसम्म, बीमा दिएको छ गर्भधारणदेखि मृत्युसम्म, सीमा दिएको छ गर्भधारणदेखि जन्मसम्म र डीमा दिएको छ गर्भधारणदेखि वृद्धासम्म। भने मानव विकास कहिलेदेखि कहिलेसम्म हुन्छ भने कहिलेसम्म हुन्छ होला? जन्मदेखि मृत्युसम्म या हाम्रो गर्भधारणदेखि मृत्युसम्म हुन्छ होला? हो, यसको सही उत्तर हाम्रो अप्सन बी नै हो, गर्भधारणदेखि मृत्युसम्म हुन्छ। अब हामी प्रश्न नम्बर 8 हेरौँ। 8 नम्बरमा के रहेको छ भने बढी ब्याज कमाउने रकमलाई कस्तो किसिमको मनी भनिन्छ? एमा दिएको छ सफ्ट मनी, बीमा रहेको छ ब्लड मनी, सीमा दिएको छ ब्ल्याक मनी र डीमा दिएको छ हट मनी। यो हामी इक्जाममा धेरैचोटि सोधेको प्रश्न हो, यो एकदमै राम्ररी हेर्नुहोला। बढी ब्याज कमाउने रकमलाई कस्तो किसिमको मनी भनिन्छ भने कस्तो भनिन्छ होला?
यसको सही उत्तर हाम्रो अप्सन डी हुन्छ, हट मनी भनिन्छ। बढी ब्याज कमाउने रकमलाई हट मनी भनिन्छ। अब हामी 9 नम्बर प्रश्न हेरौँ। 9 नम्बरमा के दिएको छ भने 2081-82 कुल बजेटको अनुसार शिक्षामा कति प्रतिशत बजेट छुट्याइएको छ? एमा दिएको छ 10.93%, बीमा रहेको छ 11.63%, सीमा दिएको छ 12.63% र डीमा दिएको छ 13.63%। भने 81 र 82 को कुल बजेटको अनुसार शिक्षामा कति प्रतिशत बजेट छुट्याइएको छ भने कति पर्सेन्ट छुट्याइएको होला? यसको राइट एन्सर हाम्रो अप्सन ए हुन्छ, 10.93% छुट्याइएको छ। अब हामी प्रश्न नम्बर 10 हेरौँ। 10 नम्बरमा के रहेको छ भने मोङ्गेबे नामक वातावरणीय संस्थाले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदनका अनुसार जैविक विविधताको दृष्टिले विश्वको तेस्रो धनी मुलुक कुन हो? एमा रहेको छ कोलम्बिया, बीमा दिएको छ चीन, सीमा दिएको छ पेरु र डीमा दिएको छ इन्डोनेसिया। भने मोङ्गेबी नामक वातावरणीय संस्थाले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदनका अनुसार जैविक विविधताको दृष्टिले विश्वको तेस्रो धनिक मुलुक कुन हो भने कुन हो यसको सही उत्तर? यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, कोलम्बिया हो। यो पनि जानिराख्नुहोला, कोलम्बिया हाम्रो यसमा तेस्रो हो भने पेरु चाहिँ पाँचौँ हो, त्यस्तै चीन हाम्रो चौथो हो र यसमा इन्डोनेसिया हाम्रो दोस्रो हो। त्यस्तै यदि प्रथम भन्यो भने ब्राजिल हुन्छ र हाम्रो नेपाल चाहिँ कोमा छ भने 48औँमा छ र इन्डिया चाहिँ 9औँमा छ। यो पनि जानिराख्नुहोला। अब हामी प्रश्न नम्बर 11 मा लागौँ। 11 नम्बर प्रश्नमा के रहेको छ भने हरित गृह यानि कि ग्रीन हाउसमा प्रभाव पार्ने ग्यास क्लोरोफ्लोरोकार्बनको हिस्सा कति प्रतिशत रहेको छ? एमा दिएको छ 57%, बीमा रहेको छ 25%, सीमा दिएको छ 12% र डीमा दिएको छ 6%। भने ग्रीन हाउसमा प्रभाव पार्ने ग्यास क्लोरोफ्लोरोकार्बनको हिस्सा कति प्रतिशत रहेको छ भने कति रहेको छ? यसको राइट एन्सर हाम्रो अप्सन ए नै हो, 57%। ग्रीन हाउसमा प्रभाव पार्ने ग्यास क्लोरोफ्लोरोकार्बन 57% रहेको छ। अब हामी 12 नम्बर प्रश्नमा लागौँ। 12 नम्बरमा के दिएको छ भने तल दिएको मध्ये संयुक्त राष्ट्र सङ्घको कार्यकारी अङ्ग कुन हो? एमा रहेको छ महासभा, बीमा दिएको छ सुरक्षा परिषद, सीमा रहेको छ सचिवालय, डीमा दिएको छ अन्तर्राष्ट्रिय न्यायालय। भने कुन हाम्रो यसमा राष्ट्रसङ्घको कार्यकारी अङ्ग हो भने कुन हो? यसको सही उत्तर हाम्रो अप्सन बी हुन्छ, सुरक्षा परिषद। यसमा हाम्रो सुरक्षा परिषद राष्ट्रसङ्घको कार्यकारी अङ्ग रहेको छ। यसमा यो पनि जानिराख्नुहोला, यसमा हाम्रो महासभा चाहिँ व्यवस्थापकीय अङ्ग हो भने त्यस्तै सुरक्षा परिषद हाम्रो कार्यकारी अङ्ग हो, सचिवालय प्रशासनिक अङ्ग हो र अन्तर्राष्ट्रिय न्यायालय हाम्रो यसमा न्यायिक अङ्ग हो। यो पनि जानिराख्नुहोला, किनभने कहिलेकाहीँ यो पनि सोध्न सक्छ। अब हामी प्रश्न नम्बर 13 हेरौँ। 13 नम्बरमा के दिएको छ भने भविष्यमा हुने शिखर सम्मेलनको सन्दर्भ पारेर हरेक वर्ष प्रदान गर्ने निर्णयसहित सार्क पुरस्कार स्थापनाको अवधारणालाई कुन सम्मेलनको अनुमोदन गरेको हो? भने एमा दिएको छ 13औं, बीमा रहेको छ 12औं, सीमा दिएको छ 15औं र डीमा दिएको छ 16औं। भने कुन हुन्छ भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ, 12औं। भविष्यमा हुने शिखर सम्मेलनको सन्दर्भ पारेर हरेक वर्ष प्रदान गर्ने निर्णयसहित सार्क पुरस्कार स्थापनाको अवधारणालाई 12औं सम्मेलनको अनुमोदन गरेको हो। अब हामी प्रश्न नम्बर 14 हेरौँ। 14 नम्बरमा के दिएको छ भने we are part of the solution केसँग सम्बन्धित छ? एमा दिएको छ विश्व ब्याङ्कको आदर्श वाक्य, बीमा रहेको छ जैविक विविधता दिवस 2021 को नारा, सीमा दिएको छ हरित विकासको अवधारणा र डीमा दिएको छ पर्यावरण संरक्षणको अभियान। भने केसँग सम्बन्धित रहेको छ भने केसँग छ? यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ, जैविक विविधता दिवस 2021 को नारा। अब हामी प्रश्न नम्बर 15 मा लागौँ। 15 नम्बरमा के रहेको छ भने 2068 को तुलनामा 2078 को जनगणनामा कुन कुन प्रदेशको जनसङ्ख्या प्रतिशतमा वृद्धि भएको छ? एमा दिएको छ मधेस र बागमती, बीमा रहेको छ मधेस र लुम्बिनी, सीमा दिएको छ बागमती र सुदूरपश्चिम र डीमा दिएको छ मधेस र सुदूरपश्चिम। भने कुन कुनमा वृद्धि भएको छ भने यसको राइट एन्सर हाम्रो अप्सन बी हुन्छ, मधेस र लुम्बिनी। 2068 को तुलनामा 2078 को जनगणनामा मधेस र लुम्बिनी प्रदेशको जनसङ्ख्या प्रतिशतमा वृद्धि भएको छ। अब हामी 16 नम्बर प्रश्नतर्फ लागौँ। 16 नम्बरमा के दिएको छ भने समाजमा भएको लैङ्गिक र जातीय विभेद अन्त्य विरुद्धको अभियान सञ्चालन गरिनु शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? एमा रहेको छ परम्परागत कार्य, बीमा दिएको छ तटस्थ कार्य, सीमा दिएको छ प्रगतिशील कार्य र डीमा दिएको छ क्रान्तिकारी कार्य। भने समाजमा भएको लैङ्गिक र जातीय विभेद अन्त्य विरुद्धको अभियान सञ्चालन गर्नु शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ भने के हुन सक्छ होला? यसको सही उत्तर हाम्रो अप्सन डी हुन्छ, क्रान्तिकारी कार्य। अब हामी 17 नम्बर प्रश्नतर्फ लागौँ। 17 नम्बरमा के रहेको छ भने इकोनोमिस्ट इन्टेलिजेन्स युनिटको ग्लोबल लाइभबिलिटी इन्डेक्स 2024 अनुसार कुन सहरलाई लगातार तेस्रो वर्ष बस्नको लागि उत्कृष्ट सहरको रूपमा स्थान दिएको छ? एमा रहेको छ कोपेनहेगन, बीमा दिएको छ जुरिच, सीमा दिएको छ मेलबर्न र डीमा रहेको छ भियना। भने इकोनोमिस्ट इन्टेलिजेन्स युनिटको ग्लोबल लाइभबिलिटी इन्डेक्स 2024 अनुसार कुन सहरलाई लगातार तेस्रो वर्ष बस्नको लागि उत्कृष्ट सहरको रूपमा स्थान दिएको छ भने कसलाई दिएको होला? यसको राइट एन्सर हाम्रो अप्सन डी नै हो, भियनालाई। अब हामी प्रश्न नम्बर 18 तर्फ लागौँ। 18 नम्बरमा के दिएको छ भने मानव विकासको अध्ययन गर्ने लम्बे अध्ययन विधि कसले प्रतिपादन गरेको मानिन्छ? एमा दिएको छ स्किनर, बीमा रहेको छ टेम्प्लिन, सीमा दिएको छ एलेन ए स्टोन र बिलियर्ड कोसलान, त्यस्तै डीमा दिएको छ प्याजे र थर्नडाइक। भने कसलाई मानिन्छ भने के हुन सक्छ यसको सही उत्तर हाम्रो? यसको राइट एन्सर हाम्रो अप्सन सी नै हो। मानव विकासको अध्ययन गर्ने लम्बे अध्ययन विधि अलेन ए स्टोन र बिलियर्ड कोसलानलाई प्रतिपादन गरेको मानिन्छ। अब हामी प्रश्न नम्बर 19 तर्फ लागौँ। 19 नम्बर प्रश्नमा के दिएको छ भने शिक्षा मनोविज्ञानले समेट्ने विषय क्षेत्र कुन होइन? एमा दिएको छ सिकारुको पहिचान, बीमा रहेको छ सिकाइ प्रक्रिया र अवस्थाको पहिचान, सीमा दिएको छ व्यक्तित्व र समायोजन, डीमा रहेको छ सिकारुको सामाजिक स्थिति। भने यसमा हाम्रो शिक्षा मनोविज्ञानले समेट्ने विषय क्षेत्र कुन होइन रहेको छ भने यहाँ हामी सिकारुको पहिचान, त्यस्तै सिकाइ प्रक्रिया र अवस्थाको पहिचान र व्यक्तित्व र समायोजन यो हामी समेट्ने विषय क्षेत्रमा पर्छ। भने यसमा नसमेट्ने विषय भनेको डी नै हो, सिकारुको सामाजिक स्थिति। अब हामी 20 नम्बर प्रश्नतर्फ लागौँ। 20 नम्बरमा के दिएको छ भने मानव विकासका विशेषताहरूमा तलको कुन पर्दैन? एमा रहेको छ विकासमा परिवर्तन हुन्छ, बीमा दिएको छ विकासको भविष्यवाणी गर्न सकिन्छ, सीमा रहेको छ विकासमा वैयक्तिक भिन्नता हुन्छ र डीमा रहेको छ विकास निश्चित समयपछि रोकिन्छ। यहाँ के दिएको छ भने मानव विकासका विशेषताहरूमा तलको कुन पर्दैन रहेको छ भने कुन पर्दैन भने यसको राइट एन्सर हाम्रो अप्सन के हुन्छ? डी नै हो, विकास निश्चित समयपछि रोकिन्छ, यो हाम्रो विशेषतामा पर्दैन। अब हामी 21 नम्बर प्रश्न हेरौँ। 21 नम्बरमा के रहेको छ भने व्यवहारको वाक्यकृतीकरण गर्न सक्नु कुन सिकाइ सिद्धान्तको विशेषता हो? एमा दिएको छ शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, बीमा दिएको छ कार्यपरक सिकाइ सिद्धान्त, सीमा रहेको छ प्रयत्न र भुलको सिद्धान्त र डीमा दिएको छ अन्तर्दृष्टि सिकाइ सिद्धान्त। भने के हुन्छ भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हो, कार्यपरक सिकाइ सिद्धान्त। व्यवहारको वाक्यकृतीकरण गर्न सक्नु कार्यपरक सिकाइ सिद्धान्तको विशेषता हो। अब हामी 22 नम्बर प्रश्नमा लागौँ। 22 नम्बरमा के दिएको छ भने प्रकृतिवादी दर्शनसँग मेल खाने सिकाइको सिद्धान्त कुन हो? एमा रहेको छ शास्त्रीय सम्बन्धन प्रत्यावर्तन, बीमा रहेको छ कार्यपरक, सीमा दिएको छ प्रयत्न र भुल अनि डीमा दिएको छ अन्तर्दृष्टि सिकाइ सिद्धान्त। भने के हुन्छ भने यसको सही उत्तर हाम्रो, यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, अन्तर्दृष्टि सिकाइ सिद्धान्त हुन्छ। हाम्रो प्रकृतिवादी दर्शनसँग मेल खाने सिकाइको सिद्धान्त हाम्रो अन्तर्दृष्टि सिकाइ सिद्धान्त रहेको छ। अब हामी प्रश्न नम्बर 23 मा लागौँ। 23 नम्बर प्रश्नमा के भनिएको छ भने stimulus which increase the probability of a response is called. एमा दिएको छ फिडब्याक, बीमा रहेको छ मोटिभेसन, सीमा दिएको छ रेइन्फोर्समेन्ट र डीमा दिएको छ रिडनेस। भने के हुन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन के हुन सक्छ होला? A stimulus which increase the probability of a response is called रेन्फोर्समेन्ट हुन्छ। यसको अप्सन सी नै हो। अब हामी 24 नम्बर प्रश्नतर्फ लागौँ। 24 नम्बर प्रश्नमा के दिएको छ भने अब्राहम मास्लोले प्रस्तुत गरेका मानव आवश्यकताको आधारभूत तह कुन हो? एमा रहेको छ सेल्फ एक्युलाइजेसन, बीमा दिएको छ सेल्फ इस्टिम, सीमा दिएको छ लभ एन्ड बिलोङ्गिङनेस र डीमा रहेको छ फिजियोलोजिकल निड्स। भने के हुन सक्छ भने यसको सही उत्तर हाम्रो अप्सन के हुन्छ? यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, फिजियोलोजिकल निड्स। अब्राहम मास्लोले प्रस्तुत गरेका मानव आवश्यकताको आधारभूत तह फिजियोलोजिकल निड्स हो। अब हामी 25 नम्बर प्रश्न हेरौँ। 25 नम्बरमा के दिएको छ भने बेन्जामिन एस बल्मका अनुसार शैक्षणिक उद्देश्यको संज्ञानात्मक तहको उच्च तह कुन हो? एमा दिएको छ प्रयोग गर्नु, बीमा रहेको छ विश्लेषण गर्नु, सीमा रहेको छ मूल्याङ्कन र डीमा दिएको छ सिर्जना गर्नु। भने कुन हो भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, मूल्याङ्कन। बेन्जामिन एस बल्मका अनुसार शैक्षणिक उद्देश्यको संज्ञानात्मक तहको उच्च तह मूल्याङ्कन हो। अब हामी 26 नम्बर प्रश्न हेरौँ। 26 नम्बरमा के दिएको छ भने शिक्षण सिकाइमा नव परिवर्तनको आवश्यकता किन पर्दछ? एमा रहेको छ प्रविधि मैत्री शिक्षण गर्न, बीमा दिएको छ नवीनतम ज्ञान दिन, सीमा रहेको छ शैक्षिक गुणस्तर अभिवृद्धि गर्न र डीमा दिएको छ शैक्षिक क्षति कम गर्न। भने शैक्षणिक सिकाइमा नव परिवर्तनको आवश्यकता किन पर्छ भने किन पर्छ होला? यसको राइट एन्सर हाम्रो अप्सन सी नै हो, शैक्षिक गुणस्तर अभिवृद्धि गर्न। अब हामी 27 तर्फ लागौँ। 27 नम्बर प्रश्नमा के रहेको छ भने वर्तमान विद्यालयको पाठ्यक्रम ढाँचा अनुसार प्रारम्भिक बाल शिक्षामा आधारभूत सिप सिकाइ क्षेत्रमा नपर्ने तलका मध्ये कुन हो? एमा रहेको छ सृजनात्मक सिप, बीमा दिएको छ संवेगात्मक सिप, सीमा रहेको छ सामाजिक सिप र डीमा दिएको छ नैतिक सिप। भने कुन हो भने नपर्ने हाम्रो के हुन सक्छ होला नपर्ने? यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, सामाजिक सिप। वर्तमान विद्यालयको पाठ्यक्रम ढाँचा अनुसार प्रारम्भिक बाल शिक्षामा आधारभूत सिप सिकाइ क्षेत्रमा नपर्ने हाम्रो यसमा कुन हो भने सामाजिक सिप हो। अब हामी प्रश्न नम्बर 28 हेरौँ। 28 नम्बरमा के रहेको छ भने शैक्षणिक योजनाको विशेषतामा तलको कुन पर्दैन? एमा रहेको छ सीमित, बीमा दिएको छ अल्पकालीन, सीमा रहेको छ सैद्धान्तिक र डीमा दिएको छ सक्षमतामा आधारित। भने शैक्षणिक योजनाको विशेषतामा कुन पर्दैन भने कुन पर्दैन होला यसमा? यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, सक्षमतामा आधारित। शैक्षणिक योजनाको विशेषतामा हाम्रो यसमा सक्षमताको आधारित पर्दैन। अब हामी 29 नम्बर प्रश्नतर्फ लागौँ। 29 नम्बरमा के रहेको छ भने सैद्धान्तिक ज्ञानको व्यवहारिक प्रयोगलाई जोड दिने शिक्षण कुन हो? एमा रहेको छ प्रदर्शन विधि, बीमा दिएको छ प्रदर्शनी विधि, सीमा रहेको छ प्रयोजना विधि र डीमा रहेको छ क्षेत्र भ्रमण विधि। भने सैद्धान्तिक ज्ञानको व्यवहारिक प्रयोगलाई जोड दिने शिक्षण कुन हो भने कुन होला यसमा? यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, प्रदर्शनी विधि हुन्छ। अब हामी प्रश्न नम्बर 30 तर्फ लागौँ। 30 नम्बरमा के दिएको छ भने विद्यार्थीलाई सोधिने प्रश्नको खाका तयार गर्ने कार्यलाई तलका मध्ये कुन नामले चिनिन्छ? एमा दिएको छ पद विश्लेषण कार्य, बीमा दिएको छ नमुना प्रश्न निर्माण कार्य, सीमा रहेको छ सम्भाव्य प्रश्न निर्माण कार्य र डीमा दिएको छ अनुमान प्रश्न निर्माण कार्य। भने विद्यार्थीलाई सोधिने प्रश्नहरूको खाका तयार गर्ने कार्यलाई कुन कार्य भनिन्छ भने कुन नामले चिनिन्छ भने कुन नामले चिनिन्छ होला? यसको सही उत्तर के हुन्छ? पद विश्लेषण कार्य हुन सक्छ होला, या फेरि हाम्रो नमुना प्रश्न निर्माण गर्ने कार्य या सम्भाव्य प्रश्न निर्माण गर्ने कार्य के हुन्छ? यसको सही उत्तर हाम्रो अप्सन ए नै हो, पद विश्लेषण गर्ने कार्य। विद्यार्थीलाई सोधिने प्रश्नहरूको खाका तयार गर्ने कार्यलाई पद विश्लेषण गर्ने कार्य भन्ने नामले पनि चिनिन्छ। अब हामी 31 नम्बर प्रश्न हेर्छौँ। 31 नम्बरमा के रहेको छ भने परीक्षाले जुन कुरा मापन गर्ने प्रयास गरेको छ सो कुरा कति कुशलतापूर्वक मापन गर्न सकेको छ भन्ने कुरामा निर्भर गर्छ भन्ने तर्कले तलको कुन पक्षलाई जनाउँछ? एमा रहेको छ विश्वसनीयता, बीमा दिएको छ वैधता, सीमा रहेको छ मापन र डीमा दिएको छ मूल्याङ्कन। भने के हुन सक्छ भने यसको सही उत्तर के हुन्छ? यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, वैधता। परीक्षाले जुन कुरा मापन गर्ने प्रयास गरेको छ सो कुरा कति कुशलतापूर्वक मापन गर्न सकेको छ भने तर्कले वैधता पक्षलाई जनाउँछ। अब हामी 32 नम्बर प्रश्न हेरौँ। 32 नम्बरमा के दिएको छ भने द्वन्द्वले ल्याउने सकारात्मक प्रभावमा कुन पर्दैन?
एमा रहेको छ नवीनतम सोच र चिन्तनको विकास गराउँछ, बीमा दिएको छ विद्यालयको सुधार विकास परिवर्तन तथा रूपान्तरणमा सघाउ पुर्याउँछ, सीमा दिएको छ विद्यालयको शैक्षिक उपलब्धि बढाउँछ र डीमा दिएको छ विद्यालयका समस्या तथा यस विकृतिको पहिचान र निकासको बाटो देखाउँछ। भने के भनिएको छ भने द्वन्द्वले ल्याउने सकारात्मक प्रभावमा कुन पर्दैन भनिएको छ। भने कुन पर्दैन भने यसमा कुन पर्दैन? यसको सही उत्तर के हुन्छ? यसको राइट एन्सर हाम्रो अप्सन ए नै हो, नवीनतम सोच र चिन्तनको विकास गराउँछ, यो हाम्रो पर्दैन। अब हामी 33 नम्बर प्रश्न हेरौँ। 33 नम्बरमा के रहेको छ भने विद्यार्थीहरूमा कार्य विभाजन, नेतृत्व, अवसर प्रदान जस्ता पक्ष कक्षा कोठा व्यवस्थापन अन्तर्गतको कुन कार्यक्षेत्रभित्र पर्दछ? एमा रहेको छ विद्यार्थी बसाई व्यवस्थापन, बीमा दिएको छ शैक्षिक सामग्रीको व्यवस्थापन, सीमा रहेको छ मनोवैज्ञानिक वातावरणको व्यवस्थापन र डीमा दिएको छ आचार संहिता र जब चार्ट व्यवस्थापन। भने विद्यार्थीहरूमा कार्य विभाजन, नेतृत्व, अवसर प्रदान जस्ता पक्ष कक्षा कोठा व्यवस्थापन अन्तर्गतको कुन कार्यक्षेत्रभित्र पर्छ भने कसमा पर्छ? यसको राइट एन्सर हाम्रो अप्सन डी हुन्छ, आचार संहिता र जब चार्ट व्यवस्थापन हुन्छ। अब हामी प्रश्न नम्बर 34 हेरौँ। 34 नम्बरमा के भनिएको छ भने शिक्षक पेसागत विकास रूपमा गरिएको व्यवस्था अनुसार शैक्षिक पेसागत विकासका कार्यक्रमहरूको समूहमा कुन पर्दछ? एमा रहेको छ शिक्षक तालिम, स्वप्रयत्नमा आधारित सिकाइ र अनुभव आदान प्रदान कार्यक्रम। त्यस्तै बीमा दिएको छ प्रमाणीकरण तालिम, पुनर्ताजगी तालिम र अनुभव आदान प्रदान तालिम। सीमा रहेको छ शिक्षक तालिम, पुनर्ताजगी तालिम र स्वप्रयत्नमा आधारित तालिम र डीमा दिएको छ शिक्षक तालिम, क्षमता विकास तालिम र पुनर्ताजगी तालिम। भने शिक्षक पेसागत विकास प्रारूपमा गरिएको व्यवस्था अनुसार शिक्षक पेसागत विकासका कार्यक्रमहरूको समूहमा कुन पर्दछ भनिएको छ। भने कुन पर्छ भने यसमा कुन पर्छ हाम्रो? यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, शिक्षक तालिम, स्वप्रयत्नमा आधारित सिकाइ र अनुभव आदान प्रदान कार्यक्रम। अब हामी प्रश्न नम्बर 35 तर्फ लागौँ। 35 नम्बर प्रश्नमा के भनिएको छ भने कार्यमूलक अनुसन्धानसँग तलको कुन भनाइ सम्बन्धित छ? एमा दिएको छ यो रेखीय रूपमा एउटा समस्या एकै पटक हुन्छ, बीमा दिएको छ यो चक्रीय रूपमा निरन्तर भइरहन्छ, सीमा दिएको छ यसमा परिकल्पनाको परीक्षण गरिन्छ र डीमा दिएको छ यसबाट सिद्धान्तको प्रतिपादन गरिन्छ। भने कार्यमूलक अनुसन्धानसँग तलको कुन भनाइ सम्बन्धित छ भने यसमा हाम्रो कुन भनाइ सम्बन्धित रहेको छ? यसको राइट एन्सर हाम्रो अप्सन बी नै हो, यो चक्रीय रूपमा निरन्तर भइरहन्छ। अब हामी प्रश्न नम्बर 36 हेरौँ। 36 नम्बरमा के दिएको छ भने in the history of computer who is called as first programmer, यानि कि कम्प्युटरको इतिहासमा पहिलो प्रोग्रामर भनेर कसलाई चिनिन्छ भनेर भनिएको छ। एमा दिएको छ चार्लेस बेबेज, बीमा दिएको छ ब्लेस पास्कल, सीमा रहेको छ लेडी एगस्टा र डीमा दिएको छ जोहन नेप्रिस। भने कम्प्युटरको इतिहासमा पहिलो प्रोग्रामर भनेर कसलाई चिनिन्छ भने कसलाई चिनिन्छ? यसको राइट एन्सर हाम्रो अप्सन सी नै हो, लेडी अगस्टालाई पहिलो प्रोग्रामर भनेर चिनिएको हो। अब हामी प्रश्न नम्बर 37 हेरौँ। 37 नम्बरमा के दिएको छ भने कुन शैक्षिक सत्रदेखि आइइएमआइएसलाई वेब बेस्ड आधारित बनाइएको थियो? एमा रहेको छ विक्रम सम्बन्ध 2074, बीमा दिएको छ विक्रम सम्बन्ध 2075, सीमा रहेको छ विक्रम सम्बन्ध 2076 र डीमा दिएको छ विक्रम सम्बन्ध 2070। भने कुन शैक्षिक सत्रदेखि आइइएमआइएसलाई वेब बेस्ड आधारित बनाइएको थियो भने कहिले बनाइएको होला? कमेन्ट गर्नु। यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, विक्रम सम्बन्ध 2075देखि आइइएमआइएसलाई वेब बेस्ड आधारित बनाइएको थियो। अब हामी प्रश्न नम्बर 38 तर्फ लागौँ। 38 नम्बरमा के सोधिएको छ भने एजुकेसन सफ्टवेयर इन्क्लुड, एमा रहेको छ ट्युटोरियल प्रोग्राम, बीमा दिएको छ सिमुलेसन प्रोग्राम, त्यस्तै सीमा दिएको छ म्याथमेटिकल प्रोग्राम र डीमा दिएको छ अल अफ this. के दिएको छ भने एजुकेसन सफ्टवेयर इन्क्लुड, यानि कि एजुकेसन सफ्टवेयर केलाई जनाउँछ भने ट्युटोरियल प्रोग्रामलाई अथवा हाम्रो सिमुलेसन प्रोग्रामलाई अथवा म्याथमेटिकल प्रोग्रामलाई। यसमा हाम्रो तिनटै हुन्छ। यसको सही उत्तर हाम्रो अप्सन डी नै हो, अल अफ this. अब हामी प्रश्न नम्बर 39 तर्फ लागौँ। 39 नम्बरमा के सोधिएको छ भने which of the following is not a page margin. एमा रहेको छ लेफ्ट, बीमा दिएको छ राइट, सीमा दिएको छ सेन्टर र डीमा दिएको छ टप। भने which of the following is not a page margin भने के हुन्छ भने कुन हो यसमा? यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, सेन्टर।
अब हामी प्रश्न नम्बर 40 हेरौँ। 40 नम्बरमा के दिएको छ भने फायरवाल भनेको के हो? एमा भनिएको छ भाइरस हो, त्यस्तै बीमा दिएको छ नेटवर्क सेक्युरिटी, सीमा दिएको छ स्पेवेयर र डीमा दिएको छ ख र ग दुवै। भने यसको राइट एन्सर के हुन्छ भने के हुन सक्छ होला? फायरवाल भनेको के हो? यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ। फायरवाल भनेको नेटवर्क सेक्युरिटीलाई भनिन्छ। अब हामी 41 नम्बर प्रश्न हेरौँ। 41 नम्बरमा के दिएको छ भने आइतबारको बिहिबार भएझैँ मङ्गलबारको कुन बार हुन्छ? शनिबार हुन्छ या फेरि हाम्रो आइतबार हुन्छ या सोमबार हुन्छ या शुक्रबार हुन्छ, के हुन सक्छ होला? यदि आइतबारको बिहिबार भएझैँ मङ्गलबारको के हुन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन के हुन्छ? यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ, शनिबार हुन्छ। अब हामी 42 नम्बरतर्फ लागौँ। 42 नम्बरमा के सोधिएको छ भने समूहमा नमिल्दो पत्ता लगाउनुहोस्। एमा भनिएको छ रुबल, बीमा रहेको छ डेनिस कोर्नी, सीमा दिएको छ पाउन्ड स्टर्लिङ र डीमा दिएको छ डलर। भने यसमा नमिल्ने कुन हो भने यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, डलर यसमा हाम्रो नमिल्दो रहेको छ। अब हामी 43 नम्बरतर्फ लागौँ। 43 नम्बरमा के दिएको छ भने दिएको जोडी पुरा गर्नुहोस्। 4 रहेको छ, 18 दिएको छ, क्वेश्चन मार्क, 100, 180 र 240 दिएको छ। भने यहाँ हाम्रो 18 पछि के आउँछ भनेर पत्ता लगाउनु छ। भने एमा दिएको छ 36, बीमा रहेको छ 42, सीमा दिएको छ 48 र डीमा दिएको छ 90। भने हाम्रो 18 पछि के आउँछ भने यसको राइट एन्सर हाम्रो अप्सन सी हुन्छ, 48। यो कसरी हुन्छ तपाईहरू कमेन्ट गर्नु। अब हामी प्रश्न नम्बर 44 तर्फ लागौँ। 44 नम्बरमा के दिएको छ भने 48वटा कलम 3 जनालाई बाँड्दा एउटाको भागमा कतिवटा कलम पर्दछ? एमा रहेको छ 15वटा, बीमा दिएको छ 16वटा, सीमा दिएको छ 17वटा, डीमा दिएको छ 18वटा। भने 48वटा कलम रहेको छ र 3 जनालाई बाँड्छौँ भने एकजनालाई कतिवटा कलम आउँछ भने यसमा हामी 48/3 गरियो भने 16 हुन्छ। यसको राइट एन्सर हाम्रो बी नै हो। अब हामी प्रश्न नम्बर 45 हेरौँ। 45 नम्बरमा के दिएको छ भने यदि PEN बराबर 53, INK बराबर 43 भए COPY equal to कति हुन्छ? एमा रहेको छ 59, बीमा दिएको छ 95, सीमा रहेको छ 69, डीमा दिएको छ 96। भने यदि PEN बराबर 53, INK बराबर 43 भए COPY equal to कति हुन्छ भने कति हुन सक्छ होला? यसको राइट एन्सर हाम्रो अप्सन बी हुन्छ, 95। यदि पेन बराबर 53, इन्क बराबर 43 भए COPY equal to 95 हुन्छ। अब हामी प्रश्न नम्बर 46 तर्फ लागौँ। 46 नम्बरमा के रहेको छ भने नेपालको संविधानको धारा 48 अनुसार नागरिकका कर्तव्यमा उल्लेख नभएको कर्तव्य तलका मध्ये कुन हो? एमा रहेको छ संविधान र कानुनको पालना गर्नु, बीमा रहेको छ विभेद, असमानता, शोषण, अन्यायको अन्त्य गर्नु, सीमा रहेको छ सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु र डीमा दिएको छ राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु। भने धारा 48 अनुसार नागरिकका कर्तव्यमा उल्लेख नभएको कर्तव्य कुन हो भने कुन हो यसको? यसको राइट एन्सर हाम्रो अप्सन बी हुन्छ, विभेद, असमानता, शोषण, अन्यायको अन्त्य गर्नु। अब हामी प्रश्न नम्बर 47 तर्फ लागौँ। 47 नम्बरमा के रहेको छ भने शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्न नेपाल सरकारले गठन गर्ने समितिमा नरहने पदाधिकारी तलका मध्ये कुन हो? एमा रहेको छ त्रिवीको उपकुलपति, बीमा दिएको छ लोकसेवा आयोगको अध्यक्ष, सीमा रहेको छ राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य र डीमा दिएको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव। यसमा नरहने पदाधिकारी कुन हो भने के हुन सक्छ होला यसको राइट एन्सर? यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य। अब हामी प्रश्न नम्बर 48 तर्फ लागौँ। 48 नम्बर प्रश्नमा के सोधिएको छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धका कार्यहरूभित्र नपर्ने कार्य तलका मध्ये कुन हो? एमा रहेको छ विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, बीमा दिएको छ बाल उद्यानको व्यवस्थापन, सीमा दिएको छ ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाका अनुमति तथा नियम, डीमा दिएको छ शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। भने स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहका आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धका कार्यहरूभित्र नपर्ने कार्य कुन हो भने कुन हो यसमा? यसको राइट एन्सर के हुन सक्छ होला?
यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, बाल उद्यानको व्यवस्थापन। यसमा हाम्रो यो पनि याद राख्नुहोला, भित्र नपर्ने कार्य भनेको छ, तर कहिलेकाहीँ पर्ने भनेर सोधिदिएको हुन्छ र तीनवटा त्यसमा रङ दिएको हुन्छ। सो यसको अप्सन पनि पढ्नुहोला। अब हामी प्रश्न नम्बर 49 हेरौँ। 49 नम्बरमा के सोधिएको छ भने शिक्षक सेवा आयोगबाट लिने परीक्षाको पाठ्यक्रम परीक्षण तथा मूल्याङ्कन प्रक्रिया कसले तोके बमोजिम हुन्छ? एमा भनिएको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले, बीमा रहेको छ नेपाल सरकारले, सीमा दिएको छ पाठ्यक्रम विकास केन्द्रले, डीमा दिएको छ शिक्षक सेवा आयोगले। भने शिक्षक सेवा आयोगबाट लिने परीक्षाको पाठ्यक्रम परीक्षण तथा मूल्याङ्कन प्रक्रिया कसले तोकेको बमोजिम हुन्छ भने कसले तोके बमोजिम हुन्छ? यसको राइट एन्सर हाम्रो अप्सन डी नै हो, शिक्षक सेवा आयोगले। अब हामी प्रश्न नम्बर 50 हेरौँ, आजको सेटको हाम्रो अन्तिम प्रश्न। सामुदायिक विद्यालयका शिक्षक कर्मचारीको प्रमाणपत्र छानबिन गर्ने परियोजनाको लागि जिल्ला स्तरमा गठन हुने प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को रहन्छ? एमा दिएको छ जिल्ला न्यायाधिवक्ता, बीमा रहेको छ प्रमुख जिल्ला अधिकारी, सीमा दिएको छ जिल्ला न्यायाधीश, त्यस्तै डीमा दिएको छ जिल्ला समन्वय अधिकारी। भने सामुदायिक विद्यालयका शिक्षक कर्मचारीको प्रमाणपत्र छानबिन गर्ने परियोजनाको लागि जिल्ला स्तरमा गठन हुने प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को रहन्छ भने को रहन्छ? यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, प्रमुख जिल्ला अधिकारी। साथीहरू, आजको हाम्रो सेट 1 यहीँ समाप्त भयो। फेरि भोलि सेट 2 लिएर उपस्थित हुने नै छु। तपाईहरू यसबाट कतिको उत्तर मिलाउनु भएछ त्यो कमेन्ट चाहिँ अवश्य नै गर्नुहोला। हवस्, धन्यवाद।